नमस्कार। यो अगाडि यहाँहरूले देखिरहनु भएको भवनको दृश्य हो। इलाम सदरमुकाम स्थित सिटी हल, जहाँ इलामको मतगणना भइरहेको छ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको निर्वाचनको मतगणना भइरहेको छ। फाकफोकथुम गाउँपालिकाबाट मतगणना भइराखेको छ। फाकफोकथुमको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 को चाहिँ मात्रै अहिलेसम्म मतको आधिकारिक नतिजा घोषणा गरिएको छ। 7 को नतिजा घोषणा गरिएको छैन र 6 सम्मको नतिजा अनुसार सुहाङ नेम्बाङ सूर्य ध्वजावाहक उम्मेद्वार सुहाङ नेम्बाङ नेकपा एमालेको उम्मेद्वार 1001 मतले अगाडि हुनुहुन्छ र उहाँलाई नेपाली काङ्ग्रेसको उम्मेद्वार डम्बर बहादुर खड्काले पछ्याइरहनु भएको छ। कतिपय सामाजिक सञ्जालमा र कतिपय सञ्चार माध्यममा पनि फाकफोकथुम 7 नम्बर वडाको पनि नतिजा घोषणा भएको भन्दै पोस्टहरू देखिन्छ। तर म यहाँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु, हामी यहीँ छौँ। अहिले फाकफोकथुम गाउँपालिकाको आधिकारिक र अन्तिम नतिजा आइसकेको छैन। अब केही बेरमा आउने आधिकारिक घोषणा हुने निर्वाचन आयोगले जनाएको छ।